घाममुनि झरेको हो कि पृथ्वीमाथि सरेको हो, गर्मी त साह्रै हुनु थाल्यो है। आमामामा के साह्रो गर्मी। अब चाहिँ गर्मी काट्नुलाई पहाडतिर उकालो लागिँदैछ है। यता हामी चाहिँ रमाइलो छ। भागेछन् है, भागेछन्। हाम्रो एकजना मित्र चाहिँ यहाँबाट भागेछन्, फटाहा छन् मान्छे यार। आकर्षक मनमोहक दृश्य रहेछ। यहाँ मकैहरू हामीले यसरी देख्न सकिन्छ। यहाँ चाहिँ मकैहरू पनि हरियाली नै रहेछ। हाम्रोतिर चाहिँ खडेरी लागेर मकै सबै गइहाल्यो। यहाँ चाहिँ मकै एकदमै राम्रै रहेछ। हामी चाहिँ आज नुहाउने सिलसिलामा चाहिँ यतातिरको यात्रा तय गरेका छौँ। एकदम रमाइलो छ, तर घाम चाहिँ यहाँ पनि कडै लागेको रहेछ। एकदम उज्यालो कडा घाम छ पारिलो। अहिले यहाँ हामी विश्रामको क्रममा छौँ। यहाँ एकछिन यसो बसौँ भनेर। यो चाहिँ बान्तवा राईको घर रहेछ। यहाँ हामी चाहिँ उहाँको घरमा एकछिन आराम गरेर बसेर लाल झोडाको चिसो पानी खाएर अब यहाँबाट फेरि आफ्नो यात्रा तय गर्ने क्रममा छौँ। ल यहाँ हाम्रो गुरु पनि हुनुहुन्छ है। ल र ल ल ल ल र ल ल ल ल ल। रोए पकाउ। ल हामी चाहिँ गर्मी भगाउने क्रममा चाहिँ यहाँ यस्तो डुल्दै डुल्दै आउँदाखेरि चाहिँ यहाँको यो झोलुङ्गे पुलमा आइपुगेको छ।
ओ यहाँ बिचबाट यस्तो माथि हेर्नु सिन कति राम्रो आउँछ।
यहाँ हामी अहिले पहाडमै छौँ, यो मध्य पहाडमा भइरहेछ। यहाँ यसरी घुमिँदैछ यहाँ साथीहरू यता। ल यो बगरमा चाहिँ हामी यहाँ नुहाउने क्रममा छौँ है। हल्का क्या आरामसे ल त हान्नु त।
भर्खर आउँदैछ। ल गाइज, हामी चाहिँ अब धेरै गर्मी भएर यहाँ हामी चाहिँ यसो बाथिङ गर्न आएको, स्विमिङ गर्न। तर अब खोलामा पानी चाहिँ त्यति रहेन रहेछ, यता चाहिँ अलिअलि रहेछ। हेर्नु माथि पहाडको भ्यू एकदम राम्रो छ। लोकेसन तपाईँको यो ठाउँको तपाईँको दृश्य चाहिँ एकदम रमणीय छ। ल यहाँ एकजना हाम्रो यहाँनिर वरिष्ठ गुरु चाहिँ यहाँनिर पुरै लास्ट आम्मा
हेलो हेलो, गर्मी साह्रै भयो कि त्यही भएर यहाँनिर नुहाउनु आएको। पानी चाहिँ खासै रहेन रहेछ खोलामा, तर चिसो के पानी चाहिँ कोका कोला भन्दा चिसो छ नि फेरि।
मजा आइरहेछ गुरु।
अबे
ढुङ्गो ढुङ्गो मजा आइरहेछ नि होइन? बगाउला है बगाउला। हेर्नु पानीको फोर्स ल हेर्नु, अरे बा दामी आएको रहेछ है गुरु।
चिसो छ नि पानी त फेरि दामी छ कि।
यो कहाँबाट माथि पहाडबाट आएको पानी होइन गुरु? हो
यो स्विमिङ पुलमा गएर 300-500 तिर्नु भन्दा नि यहाँ आएर नुहाउनु, चिसो पनि अर्ग्यानिक पनि, 300को तेल हाल्ने गाडीमा सर आउने नुहाउने बास।
हजुर हजुर,
आमामामा
मारी डाला हुन्छ होइन?
ए त्यो के सबैलाई मैले के रिक्वेस्ट गरेँ भने त्यो फोहोर पानी पिसा फेरेको हरेक खण्ड के के गरेको हुन्छ अरे भन्ने सुनेको छु होइन।
ल ल ल ल ल त गुरु ल, पिसा फेरेको पानी।
मैले चाहिँ खेलेको छुइनँ स्विमिङमा। त्यहाँ खेल्नुभन्दा चिसोमा आएर चट्ट यो खालको चाहिँ नुहाउनु यो आनन्द।
लगै बगाएर लग लग लग।
हजुर ओके छ त।
ओके छ त। ल ल एकदम दामी छ, माथि पहाडको भ्यू छ। यो एकदम हिमालबाट आएको पानी हो, साह्रै चिसो छ यो खडेरीमा गर्मीमा। ल है ल है ल है ल है, यहाँ तल आउनु न, यहाँ तल।
नदेखाउ न बाँसुरी, सिन चाहिँ नदेखाउ न।
आजको हाम्रो भिजिटमा चाहिँ यहाँ हामीले नास्ता सर्भ गरेका छौँ। यो चाहिँ एकदम रमाइलो रहेछ ठाउँ चाहिँ है। यहाँ चाहिँ नयाँ बन्दै रहेछ यतापट्टि। यो भ्यू हामीले यहाँ देख्न सकिन्छ, एकदम रमणीय छ। चट्ट बस्नको लागि, खानको लागि एकदम रमाइलो रहेछ। यहाँको भ्यू चाहिँ हामीले यसरी देख्न सकिन्छ। सेतो घरे चोक लेटाङ 8 जाँते भनेर यहाँ अगाडि बोर्डमा लेखिएको छ। जो माथि हाइटबाट देखिएको भ्यू हो। यहाँबाट चाहिँ उर्लाबारी, मङ्गलबारे लगायतका क्षेत्रहरूको भ्यू एकदम मजाले देख्न सकिन्छ। यहाँ चाहिँ अहिले भिडियोमा चाहिँ कुहिरो लागे जस्तो देखिए तापनि नेचुरलमा एकदम रमाइलो छ। यो नयाँ बन्दै गरेको रहेछ, यसरी यो व्यवस्थित भइराखेको छ। रमाइलो लाग्यो, जस ठाउँ एकदम बेटर लाग्यो। यहीँ बाख्रा चराएको हामीले देख्न सकिन्छ। मजाले यो